नमस्कार, म अर्जुन गेवाली। सत्तारूढ नेकपा एमालेमा भीम रावलको बहिर्गमनसँगै एमालेका पूर्वचर्चित नेता बामदेव गौतमको फेरि एमालेमा पुनरागमन हुँदैछ। यसलाई दुई तीनवटा कोणबाट हेरिएको छ। जस्तो बामदेवको इन्ट्रीलाई नेतृत्वको रूपमा अब कमी कमजोरी होलान्, अब कतिपय अब पार्टी चलाउँदाखेरिका आर्थिक लेनदेनका कुराहरू, त्यसमा तलमाथि भएका कुराहरू त्यो होलान्, त्यो सामान्य नै त्यसलाई लियौँ। तर अरू नेतृत्व जस्तो बामदेव गौतम राष्ट्रप्रति घात गर्ने नेता चाहिँ होइन है, होइन। र उहाँ अब एउटा सामान्य पृष्ठभूमिबाट नेपालको वामपन्थी राजनीतिमा जोडिनु भयो। माथि जे जस्तो भए पनि त्यो वामपन्थी राजनीतिसँग जोडिएर उहाँ 46 सालदेखि निरन्तर रूपमा क्रियाशील चाहिँ हुनुहुन्छ आफ्नो ठाउँबाट। त्यसैले उहाँ अहिले एमालेमा पुनरागमन हुँदैछ। अब वामदेवजीको पृष्ठभूमि के हो भने नेपालको तपाईँको चाहिँ वामपन्थी आन्दोलनभित्र विशेष गरेर पुष्पलालको अति दक्षिणपन्थी लाइन र भारतप्रस्थ लाइनका विरुद्ध जति बेला मुक्ति मोर्चाबाट स्वर्गीय मदन भण्डारीले विद्रोह गर्नुभयो, मुक्ति मोर्चाबाट पुष्पलालको दक्षिणपन्थी भारतप्रस्थ लाइनका विरुद्ध उहाँहरूले त्यहाँबाट विद्रोह गरेर मुक्ति मोर्चा जो मदन भण्डारीको नेतृत्वमा निर्माण भयो त्यसमा बामदेव गौतम, मदननाथ प्रसिद्ध, जीवराज आश्रित र मदन भण्डारी हुनुहुन्थ्यो। मदन भण्डारी र जीवराज आश्रितजीको 2050 साल जेठ 3 गते षड्यन्त्रपूर्वक हत्या गरियो भने अहिले त्यो मुक्ति मोर्चाको शीर्षस्थ नेताको रूपमा के भन्दा वामदेवजी हुनुहुन्छ। त्यसैले वामदेवजीको पृष्ठभूमि हेर्दा हामीले मुक्ति मोर्चाको पृष्ठभूमिबाट हेर्नुपर्ने हुन्छ अहिलेको एमालेको पुनरागमनसम्म हेर्दाखेरि। व्यक्तिगत रूपमा उहाँ त्यति अरू नेतृत्व जस्तो सैद्धान्तिक रूपमा त्यति बहस र छलफल गर्ने व्यक्तित्व होइन, तर उहाँले मदन भण्डारीले अगाडि सारेको जनताको बहुदलीय जनवाद त्यसलाई उहाँले त्यसको वास्तविक बहुदलीय जनवादको नीतिको पक्षधर आफू भएको उहाँले दाबी गर्नुहुन्छ। र वास्तवमा वामदेवजी मदन भण्डारीजीको सबैभन्दा निकट नेतृत्वभित्रको साथी पनि हो। किनभने मैले वामदेवजीसँग एउटा अन्तर्वार्ता ल्याएको थिएँ, यो तपाईँले यही अर्जुन गेवाली युट्युब च्यानलमा पनि हेर्न सक्नुहुन्छ। त्यो मैले उहाँलाई एउटा प्रश्न सोधेको थिएँ तपाईँको मदनजीको हत्या सन्दर्भमा। त्यस सन्दर्भमा उहाँले के भन्नुभएको थियो भने मदनजी पोखरा जानुभन्दा अघिल्लो दिन मसँग भेट भयो, लामै कुराकानी भयो। अब सरकार नेकपा एमालेको बन्दैछ, म पोखराबाट फर्केर आएपछि बनाउनु पर्छ, तपाईँले आफ्नो चाहिँ तयारी चाहिँ गर्नुहोला। अनि कसरी सरकार बन्छ त, हाम्रो जम्मा 68 69 सिट छ, काङ्ग्रेसको 114 सिट छ भन्दाखेरि उहाँले काङ्ग्रेसभित्र किसुनजी र गणेशमानजीहरूले विद्रोह गर्दै हुनुहुन्छ, गिरिजाप्रसाद कोइरालाको राष्ट्रघातका विरुद्ध काङ्ग्रेसभित्रको एउटा देशभक्त धाराले विद्रोह गर्दैछ, त्यससँग हाम्रो गठबन्धन चाहिँ हुन्छ, त्यसले हामीले सरकारको नेतृत्व छिटो लिनुपर्छ होला, त्यो तयारी गर्दै गर्नुहोला, म पोखराबाट फर्केपछि अगाडि बढ्नुपर्छ भनेर मसँग मदनजीले भन्नुभएको थियो। भने यो कुरा त मदनजीले कसैलाई पनि भन्नुभएको थिएन वामदेवजी बाहेक। भने वामदेवजी मदनजीको एउटा क्लोज र अत्यन्तै नजिकको मित्र पनि हो भन्ने कुरा मुक्ति मोर्चाको विद्रोह सँगसँगै मदन भण्डारी वामदेवजीहरूको नेकपा मालेमा सीपी मैनालीले नेतृत्व गर्नुभएको मालेमा उहाँहरूको पार्टी गठनका क्रममा समाहित हुँदै अब 46 सालपछि पनि जो उहाँहरू सँगसँगै हुनुभयो र मदन भण्डारीको नीतिलाई वामदेवजीले अगाडि सार्नुभयो। अर्को वामदेवजीको विशेषता के हो भन्दा उहाँ धेरै लपन छप्पन चाहिँ धेरै चाहिँ षड्यन्त्र गर्न जान्ने मान्छे होइन, अनि मान्छे सिधा खालकै मान्छे।
जस्तो उहाँले महाकाली सन्धिको सन्दर्भमा एमाले भित्र अन्तर्विरोध बढ्यो हैन। अन्तर्विरोध बढ्ने क्रममा जसरी अहिले भीमरावलाई कारबाही गरियो त्यसै गरी तत्कालीन एमालेका 10 जनालाई कारबाही गरियो, साहना प्रधान लगायत 10 जनालाई कारबाही गरिसकेपछि उहाँहरूले माले गठन गर्नुभयो। माले पार्टी निर्माण भयो, तर त्यसले 56 सालको निर्वाचनमा त्यो पार्टीले अब त्यति बेला समानुपातिक थिएन, प्रत्यक्ष रूपमा ऊ पार्टी चाहिँ आउन सकेन। पछि फेरि उहाँ एमालेमै समाहित हुनुभयो। नेपालको सन्दर्भमा नेपालको वामपन्थी आन्दोलनको इतिहास के हो भने यसको नेतृत्व वास्तवमा पश्चिमाहरूको प्रभाव रह्यो सबै वामपन्थी पार्टीहरूमा, जसको कारण जनमत वामपन्थीहरूको हुँदाहुँदै पनि शासन सत्तामा डिप स्टेट रह्यो। किनभने वामपन्थीभित्र पनि डिप स्टेटले आफ्नो के भन्दा कब्जा लियो, नियन्त्रणमा लियो। त्यसैले यति बेला त्यो वामपन्थी जनमतको रक्षा र वाम ध्रुवीकरणको फेरि प्रयत्न र एक्सर्साइज पनि भएको छ। त्यसको निमित्त जस्तो बामदेवजी मिटिङ पोइन्ट हुन सक्नुहुन्छ। म यहाँसम्म तपाईँहरूलाई आएको कुरा के हो भन्दाखेरि जस्तो बामदेवजी सबैको लागि सहज हुन सक्नुहुन्छ, त्यो प्रचण्डजीहरूको लागि पनि बामदेवजी सहज नै हुन सक्नुहुन्छ। अब सिपिजीहरूको पनि लागि पनि बामदेवजी सहज नै हुन सक्नुहुन्छ, किनभने हिजो महाकाली सन्धिपछि एमालेबाट माले पार्टी गठन गर्दा उहाँहरू सबैले बामदेवजीलाई नेता मानेकै हो, सिपिजीहरूले पनि, र अन्य वामपन्थी ध्रुवीकरणको लागि पनि सहज छ। जस्तो नेपालको इतिहासमा वामपन्थी नेतृत्व डिप स्टेटले कसरी कब्जा लियो भने जस्तो 48 सालमा मोहन विक्रमले बहिष्कार नगरेको भए वामपन्थीहरूको 48 सालमै बहुमत हुँदो रहेछ। अब एकजना पछि कङ्ग्रेसले राजदूत पनि बनायो, बराल थर्कोमा बस्यो, मिटिङ बस्यो, त्यसमा इन्डियन इन्टेलिजेन्स एजेन्सीका गुप्तचरहरूसहित मिटिङ बसेपछि अब कङ्ग्रेसको मेजोरिटी नआउने भयो। उनीहरूले सर्वेक्षण गरिसकेपछि के गर्यो भन्दा त्यति बेला पश्चिममा मसालको सङ्गठन थियो, वास्तवमा मालेको सङ्गठन त्यति थिएन। माले एमाले त 46 सालमा मार्क्सवादीसँग एकीकरण भएपछि एमाले भयो, वास्तवमा पश्चिममा सङ्गठन थिएन। बहिष्कार गराइदिए मसाललाई। पछि फेरि स्थानीय निर्वाचनमा उसले भाग लियो राष्ट्रिय जनमोर्चाको तर्फबाट, जो चित्रबहादुरजीले नेतृत्व गर्नुभएको थियो त्यो त्यही हो। पछि 51को चुनावमा त मसालले भाग लियो, परी थापा र नवराज सुवेदी बागलुङ र प्युठानबाट जितेर आउनु। तर 48मा उनीहरूको स्पिड थियो, उनीहरूले 20-22 सिट जित्ने जो आकलन पश्चिममा थियो त्यो सबै ठाउँमा काङ्ग्रेसले जित्यो। मसालको गढ भएको ठाउँमा जस्तो प्युठानमा काङ्ग्रेसले जित्यो, बागलुङमा काङ्ग्रेसले जित्यो, अर्घाखाँचीमा काङ्ग्रेसले जित्यो, कपिलवस्तुमा काङ्ग्रेसले जित्यो। जस्तो गुल्मीको 3 नम्बर क्षेत्रमा मसालको अत्यन्त प्रभाव थियो, त्यहाँ काङ्ग्रेसले जित्यो। यसरी 20-22 सिट जो मसालले जित्ने थियो त्यो काङ्ग्रेसले जितेर बहुमत पुर्याइयो। 56मा उहाँहरूको महाकालीको सन्दर्भमा विभाजन भयो। यदि विभाजन नभएको भए 56मै एमाले बहुमत ल्याउँथ्यो। अब 62-63 पछि पनि ठ्याक्कै त्यही भयो, माओवादी पङ्क्ति आयो। अब माओवादीहरू त्यति बेला त्यति जितिन्छ भन्ने पनि थिएन सायद। 60-40को बार्गेनिङमा प्रचण्डजी बल्खु धाइरहनु भएको थियो। अब त्यति बेला महासचिव तपाईँको माधवजी हुनुहुन्थ्यो होइन, अब नेतृत्व माधवजीको थियो होइन। एमाले एक्लै चुनाव लड्छ जित्छ भन्दा माओवादीले 120 सिट ल्याइदियो, एमाले 32-33 सिटमा खुम्चियो। यदि वामपन्थी मिलियो भए त्यति बेला पनि मेजोरिटी हुन्थ्यो। अब पछि दोस्रो संविधान सभाको चुनाव भयो, अब त्यसमा पनि वामपन्थी मिल्न सकेनन्, छिन्नभिन्न भयो। त्यसपछि वामपन्थी मिल्दा करिब 2/3 नजिक गयो, तर नेतृत्व डिप स्टेट थियो। त्यो वामपन्थी विभाजन भयो, जस्तो अदालत प्रयोग गरियो। त्यो नेपालको अदालत भनेको कम्प्लिट अमेरिकनहरूको मिसनमा प्रयोग भइरहेको छ। अब यसका धेरै मैले योभन्दा अगाडि दुईवटा भिडियो अदालतको बारेमा बनाएको छु, मैले त्यो कुरालाई दोहोऱ्याइनँ। र त्यो अब त्यो मुद्दै थिएन नेकपा एमाले र माओवादी बिउताउने, त्यो त नेकपाको फैसला थियो। तर त्यो नेकपा एमाले र माओवादी केन्द्र बिउताइदियो र त्यसलाई छुट्टै गराइदियो, विभाजन भयो, नेकपा विभाजन भयो। र पछिल्लो जो निर्वाचन भयो विभाजनको परिणाम देखि नै गयो, किनभने माओवादी 32 सिटमा सीमित रह्यो भने एमाले दोस्रो पार्टी बन्ने अवस्था रह्यो। त्यसैले वामपन्थी जनमत के हो भन्दा विभाजित डिप स्टेटले नेतृत्व डिप स्टेटको, अमेरिकनहरूको, वेस्टर्नहरूको आवरण मात्र वामपन्थी नेतृत्वमा, त्यो एउटा एउटा तपाईँको के भन्दा बहाना बनाएर विभाजित हुने। जस्तो कुनै समय के थियो भने एक समय एकता केन्द्र र मसाल एकीकरण भयो, महामन्त्री मोहन विक्रम सिंह, सहमहामन्त्री नारायण काजीजी हुनुहुन्थ्यो। त्यति बेला म मसालमा आबद्ध थिएँ। 22वटा बुँदा थिए असहमतिका भन्ने, त्यसमा एउटा के थियो भने च्याङच्याङ क्रान्तिकारी हो कि होइन भन्ने, अथवा फुट्न पऱ्यो भने त्यसैलाई मुद्दा बनाएर फुट्ने, किनभने त्यो नेतृत्व त जम्मै डिप स्टेटसँग छ। अब वास्तवमा जनमत त्यो होइन, जनमत के भन्दा वामपन्थी जनमत नै हो। यो अवस्थामा बामदेवजीको एमालेको पुनरागमनले त्यो वामपन्थी ध्रुवीकरणको निमित्त एउटा मध्यमार्गी नेतृत्व हुन सक्छ। बामदेवजी त्यो जस्तो बामदेवजीलाई मध्यमार्गी मान्नको निमित्त प्रचण्डजीलाई पनि गाह्रो भएन, सीपी मैनालीजीलाई पनि गाह्रो भएन। अब तपाईँको के भन्दा अब एमाले भित्रकोलाई पनि माओवादी नेतृत्वलाई स्वीकार्न नसक्नेहरूलाई बामदेवजीलाई स्वीकार्नलाई त गाह्रो भएन। त्यसले वामपन्थी समीकरणको एउटा केन्द्र मध्यस्थता बामदेवजीको एमाले पुनरागमनले हुनसक्छ। अब यसलाई हेर्न त कतिपयले अब कसै अहिले अब के अब एउटा समस्या पनि हुन्छ पार्टीभित्रको। ओलीजीले त अब पार्टीमा त्यसलाई फरक ढङ्गले व्यक्त गर्नुभएको कुरा आयो। उहाँले चाहिँ के भन्नुभएछ भने पार्टीमा हामीले पनि थाहा पाउँछौँ, यसो साथीभाइहरू त त्यही नै हुन्छन् नि। अहिले राष्ट्रिय सभामा हाम्रो बहुमत नपुग्ने भयो। उहाँले पार्टीभित्र उहाँ त पुरै डिप स्टेटको घेरामा हुनुहुन्छ, जस्तो ईश्वर पोखरेल। फेरि जसरी बामदेवजी मदन भण्डारीजीहरू तपाईँको मुक्ति मोर्चाबाट जानुभयो, यो ईश्वर पोखरेल र माधव नेपाल भनेको कोअर्डिनेसन केन्द्रबाट गएका हुन् होइन। कोअर्डिनेसन केन्द्रबाट गएका मान्छेहरू नेपालको आर्मी कनेक्सन रसँग जोडिएका रहेछ। अब माधवजीको त अब 45 सालमा मालेको तत्कालीन ललितपुरको च्यासलमा बसेको बैठकमा इन्डियनले हतियार दिन्छ, राजा फाल्न आन्दोलन गरौँ भनेर प्रस्ताव ल्याएको सलिम मिया अन्सारीले, समर्थन गरेको माधव नेपालले। अब राधाकृष्णले त माधव नेपालले प्रस्ताव ल्याएको भन्नुभएको छ, सायद अर्को बैठकमा ल्याएको पनि होला। तर मसँगको कुराकानीमा तत्कालीन नेकपा मालेका संस्थापक महासचिव र केपी ओली, विद्या भण्डारी, मदन भण्डारीका पनि नेता है, बामदेवका पनि नेता, सीपी मैनाली झलनाथ खनालका पनि नेता हुनुहुन्छ उहाँ। उहाँले चाहिँ त्यो प्रस्ताव चाहिँ सलिम मिया अन्सारीले ल्याएको, बामदेवजीले उसले माधव नेपालजीले त्यसको समर्थन गर्नुभयो भन्नुभएको छ होइन। त्यसलाई उहाँहरूले प्रवेश गर्न दिनु भएन। त्यसले त्यो कोअर्डिनेसन केन्द्रबाट आएर मालेमा समाहित भएकाहरू इन्डियन इन्टेलिजेन्स र नेपालको आर्मीसँग जोडिएको कुरामा विमति रहेन। अब किन विमति रहेन भने त्यहाँ कोअर्डिनेसन केन्द्रबाट आएको ईश्वर पोखरेलजी अहिले वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ। युवराजजीको बारेमा समस्या छैन, किनभने युवराजजी पार्टीको मूलधार नछोडेको, उहाँ राष्ट्रियताको पक्षमा सधैँ उभिनु भएको छ। महाकालीमा पनि उहाँ विरुद्धमै उभिनु भएको, तर फेरि विभाजन हुँदा उहाँ मालेतिर लाग्नु भएन, एमालेमै रहनुभयो। त्यो एउटा पार्ट रह्यो युवराजजीको। अब ईश्वर पोखरेलको त्यो हो। अब विष्णु पौडेलको के हो भन्दा यो आरएसएससँग जोडिएका, अब यिनको 18 धुरदेखि ललिता निवास प्रकरण त सबै देख्नु भएको छ तपाईँले, यिनले चुनाव पनि हारे हुन्। अब यी कस्ता रहेछन् भन्दा अत्यन्त कोर इन्डो पश्चिमाका मान्छे भयो हुनाले 18 घन्टा बत्ती निभाएर यिनलाई जिताएर ल्याइया रहेछ बुटोलबाट। विष्णु पौडेलको तपाईँको त्यही हो पृष्ठभूमि। अब शङ्कर पोखरेल र बाबुरामजीमा तात्विक भिन्नता छैन, तथापि उहाँ अहिले एमालेको महासचिव हुनुहुन्छ। यता चौथो महाधिवेशनको विद्यार्थी सङ्गठनको नेता बाबुराम भट्टराई। अब बाबुराम भट्टराईजी को हो भन्ने कुरा अब धेरै चाहिँ के भन्दा तितो हुन्छ। हेर्नुहोस्, सायद सार्वजनिक रूपमा बाबुरामजीलाई पहिलो एक्सपोज गर्ने मान्छे मै नै हो होइन। त्यसले गर्दा मैले धेरै गरिनँ, किन शङ्कर पोखरेल र बाबुराममा तात्विक भिन्नता छैन, यति भनेपछि बुझिहाल्नुभयो। गर्दाखेरि एमालेभित्र नेतृत्वको अभाव पनि छ। अब केपी ओली पछिको नेतृत्व को त भन्दाखेरि नेतृत्वको सङ्कट छ। अब विद्याजी हुनुहुन्छ पूर्व राष्ट्रपति। अब विद्याजीको के छ भन्दा उहाँ दौडधुप गर्न चाहिँ नसक्ने, उहाँले एउटा मध्यस्थता गर्ने हो। विद्या भण्डारीजीले मध्यस्थता अब विद्याजीले गर्न सक्नुहुन्छ।
र त्यो मध्यस्थता फेरि सबै नेतृत्वको बिचमा गर्न सक्ने एउटा मिटिङ पोइन्ट लिडरसिप फेरि विद्याजी हो। त्यो एउटा लिडरसिप भ्याकुम पनि छ एमालेभित्र, सायद त्यो भ्याकुम परिपूर्तिको लागि पनि हुनसक्छ। किनभने अब विगतमा अब ओलीजीलाई अलिकति डर वामदेवजीसँग के थियो भने नेकपा एकीकरण भएको, माओवादीसँग पनि वामदेवजीको राम्रै सम्बन्ध, त्यो सम्बन्धलाई उपयोग गरेर पावरबाट मलाई मिल्काइदिनुहुन्छ कि भन्ने होला ओलीजीको। अब त त्यो रहेन नि त होइन, ओलीजीको त्यो खालको लोकप्रियता पनि अहिले रहेन, अब त त्यसरी मिल्काइदिलान् वामदेवजीले भन्ने डर पनि रहेन। त्यसो भएको हुनाले ओलीजीलाई पनि खतरा रहेन होइन वामदेवजी आउँदाखेरि। अब स्वयं मदन भण्डारीको लिगेसीबाट आएको हुनाले विद्याजीको लागि त वामदेवजी जतिको अनुकूल नेतृत्व अरू हुँदैन नै होइन एमालेभित्र, त्यो भयो। र अर्को के हो भने मैले सायद यस विषयमा एउटा भिडियो चाहिँ अगाडि नै बनाएको छु। यदि वामदेवजी नभएको भए केपी ओली अध्यक्ष हुनुहुन्न थियो, माधव नेपाल अध्यक्ष हुन्थे होइन। किनभने 4-5 दिनमा सक्ने भनेको एमालेको महाधिवेशन 12 दिन लम्ब्याइयो। अध्यक्षमा माधव नेपाल र केपी ओलीजीको भिडन्त थियो। अब केपी ओली चाहिँ 300 मतले अगाडि हुनुहुन्छ भन्ने कुरा भयो। भइसकेपछि दिल्ली बजारमा एउटा अमेरिकन आइएनजिओ थियो, एनटिटिपी पिस, जसको लगानी युएनडिपीदेखि लिएर युरोपियन चर्चहरूले लगाउँथ्यो र उसले नेपालमा जातिवादी मुभमेन्ट चलाउँथ्यो। त्यसको नेतृत्व पद्मरत्न तुलाधर र दमननाथ ढुङ्गानाले गर्नुभएको थियो। त्यहाँ पृथ्वीनारायण शाह राष्ट्रिय एकता अभियान पनि त्यही भोजनगिरी मार्फत चलेको थियो। त्यहाँ खगेन्द्र सिटौला जो पहिला मालेमै हुनुहुन्थ्यो, मालेबाट सबैभन्दा धेरै मत ल्याउने मध्येको एउटा हुनुहुन्छ उहाँ। उहाँ अहिले पृथ्वीनारायण शाह राष्ट्रिय एकता अभियानमा हुनुहुन्छ। तेह्रथुमबाट जो वामदेवजीहरूले एमालेबाट अलग भएर माले गठन गर्दाखेरि उहाँ मालेमा हुनुहुन्थ्यो। उहाँ पहिलाको जिल्ला सभापति पनि हो तेह्रथुमको, अत्यन्त शालीन। उहाँले पृथ्वीनारायण शाह राष्ट्रिय एकता अभियानको विचार पनि लिएर जानुभएको छ। अर्को त्यहाँ हुनुहुन्थ्यो हाम्रो पेशल कुमार निरौला, उहाँ कृष्णप्रसाद भट्टराईको स्वकीय सचिव र उहाँले पनि उहाँ पृथ्वीनारायण शाह राष्ट्रिय एकता अभियानको महासचिव हुनुहुन्थ्यो। अनि उहाँले भन्नुभयो होइन यहाँ त हल्ला के छ भने माधव नेपालजीको 86 भोट पुग्यो र अब माधव नेपाल अध्यक्ष हुँदैछन्, त्यो पुगेपछि मतदान सुरु भयो भन्नुभयो। ए भनेपछि अब अमेरिकनहरूको त्यो रिपोर्ट रहेछ, तर ओलीले एकमतले भए पनि जित्छन् भनिन्छ यहाँ होइन। आखिर ओलीजीले 42 मत कतिले जित्नुभयो, त्यो भनेको प्राविधिक जित मात्र, त्यो वामदेवको कारण हो। वामदेव त्यति बेला सुशीलजी प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँ उपप्रधान र गृहमन्त्री हुनुहुन्थ्यो। उहाँले सम्पूर्ण शक्ति लगाउनु भयो ओलीलाई जिताउनुको निमित्त। त्यसरी अब ओली अध्यक्ष बन्नुभयो। पछि माओवादी र एमालेलाई मिलाउन पनि वामदेवजीको महत्त्वपूर्ण भूमिका छ होइन। यो एकताको एउटा सूत्रधार पनि हो। सायद त्यसै भएर होला वामदेवमाथि टार्गेट गरियो उहाँ र उहाँलाई बर्दियामा हराइयो। त्यो एमालेभित्र जो वामदेवजीका विरुद्ध केन्द्रित थिए ती सबै आर्मीका मान्छेहरू थिए है, यो बुझिरहेको छु, मैले नामै लिइनँ। तिनीहरू ईश्वर पोखरेलसँग नजिक थिए फेरि ती मान्छेहरू, तिनलाई अहिले चुनावै जिताएर ल्याइएको छ राप्तीको कुनै जिल्लाबाट, मैले नामै लिइनँ, तपाईँहरूले बुझिहाल्नुभयो यति भनेपछि। त्यसकारण ओलीजीले अब वामदेवजीको गुण पनि तिर्नु छ, गुण पनि तिर्नु छ। र वामदेवजी सोझै हो मान्छे। किन सोझो हो भने 2071 सालमा, 71 साल पुस 25 गते, मलाई डेट पनि क्लियर छ, तर मैले अन्तर्वार्ता लिँदाखेरि उहाँले त बिर्सिसक्नु भएको रहेछ। अब यस्ता धेरै कार्यक्रममा गइया हुन्छ अर्जुनजी, मैले त बिर्सिसकेँ, तपाईँले माइन्डमा सेटअप गरेको कुरा भन्नुभयो। त्यति बेला प्रमुख अतिथि हुनुहुन्थ्यो उपप्रधान र गृहमन्त्रीको रूपमा बामदेव गौतम र अतिथिको रूपमा खुमबहादुर खड्काजी हुनुहुन्थ्यो। भोजन गृहमा कार्यक्रम भयो, त्यो कार्यक्रममा म पनि उपस्थित थिएँ। वामदेवजीलाई प्रमुख अतिथि बनाउनु पर्छ भन्ने सुझाव मेरो हो। त्यो सुझाव अनुसार हाम्रो भरत बस्नेतजी, पेशलजी, खगेन्द्र सिटौलाजी हुनुहुन्थ्यो होइन। उप प्रधानमन्त्री गृहमन्त्री पनि फेरि वामदेव र सिपिजी भनेको के हो भन्दा ढोँगी र पाखण्डी होइन उनीहरू भनेको देश चाहिँ बनाएको पृथ्वीनारायण शाहले हो, पछिल्लो देश बचाएको महेन्द्रले हो होइन। यो चाहिँ यो इतिहास चाहिँ कोही माइका लालले मेटिँदैन भन्ने खुल्ला रूपमा बोल्ने मान्छे हो। उहाँहरू त्यस्तो ढोँगी पाखण्डी मान्छे पनि होइन।
त्यसकारण बामदेवजी यो प्रोग्रामको लागि उपयुक्त हुन्छ, सरकारको उप प्रधानमन्त्री पनि हो भनेपछि हुन्छ भनियो। बामदेवजी आउनुभयो। बामदेवजीले त्यो दिन 1.5 घन्टा भाषण गर्नुभयो। त्यहाँ अगाडिपट्टि बसेका थिए टीका धमला, तत्कालीन राजा वीरेन्द्रका एडिसी, पछि राजा ज्ञानेन्द्रसँग पनि उहाँ नजिकै रहनुभयो र उहाँले एउटा कुरा खुलासा गर्नुभएको थियो। मैले रोल्पामा प्रचण्डलाई भेटेँ। प्रचण्डलाई रोल्पामा भेटेपछि निकासको लागि मैले राजासँग कुरा गर्नु पर्यो भनेर मैले 14 पटक दर्शन भेट मागेँ, तर मलाई यो पशुपति भक्त महर्जन र टीका धमलाले दिएनन्, होइन। मलाई चाहिँ के भन्दा भेट्नै दिएनन्। काहीँ पार्टीमा गयो के छ बामदेव भन्छन्, त्यो भनेपछि बाहिर के भन्दैछन् भन्दा बामदेव भनेको दरबारिया राजा प्रस्थ। फेरि यस्तो लेख्न त मोहन विक्रम जस्ता मान्छेहरू छन्, होइन, फलानु राजा प्रस्थ फलानु भन्दैन त, यो त यहाँ त थेगो छ हेर्नुहोस्, यो डिपी स्टेटले पालेका मान्छेहरू त त्यसरी फिट गरेर राखिया हुन्छ। अब 14 पटक भेट मागेको छु, भेट पाएको छैन, जसको परिणाम दिल्ली पुग्नु पर्यो। त्यसकारण यो गणतन्त्र हामीले होइन उहाँहरूले ल्याएको भनेर उहाँले टीका धमलालाई देखाउँदै त्यो अभिव्यक्ति दिएपछि त्यहाँ एक खालका यो राजा आऊ देश बचाऊ भन्ने डिपी स्टेटका मण्डलीहरूले हुटिङ पनि गरे, नाराबाजी पनि गरे। अनि त्यसको विरुद्ध अलिकति राजनीतिक संस्कार चाहिँ देखाऊ है। उहाँ यो आजको कार्यक्रमको प्रमुख अतिथि हो। यो कार्यक्रम पृथ्वीनारायण शाह राष्ट्रिय एकता अभियानले गरेको, यो चाहिँ के भन्दा हुटिङ गर्ने ठाउँ होइन, यो मण्डलीको प्लेटफर्म होइन भनिसकेपछि अलि चुप लागे। त्यसकारण उहाँ सोझै हो, जस्तो उहाँले सार्वजनिक गरिदिनु भयो। अरूले भएको भए त सार्वजनिक गर्दैन, म एकदम गणतन्त्र मैले ल्याएको हुँ भन्थे नि त। तर बामदेवजीले भन्नु भएन गणतन्त्र दरबारीहरूले ल्याएका हुन्। उहाँले प्रष्ट रूपमा भनिदिनु गणतन्त्र तपाईँहरूले ल्याएको, तर तपाईँहरूको घेराबाट राजतन्त्र पुनर्स्थापना हुँदैन। यो कुरा उहाँले क्लियर भन्नुभएको छ। र उहाँलाई बर्दियामा हराउनुको एउटा कारण त्यो अभिव्यक्ति पनि हो, होइन? किनभने अब यो सञ्जाल त त्यही छ। त उहाँले बामदेवजीले गणतन्त्र हामीले ल्यायो भन्नुभएको छैन, त्यो दरबारीहरूले ल्यायो भन्नुभएको छ, होइन? त्यो दरबारका मण्डलीहरूले ल्याएको गणतन्त्र हो र त्यो दरबारका टीका धमला पशुपति भक्त महर्जन जस्ता राजाको घेराले ल्याएको छ नि तपाईँको चाहिँ नि। त्यो कुरामा किन सत्यता बामदेवजीको कुरामा छ भने, जस्तो बामदेवजीले त माओवादीसँग मध्यस्थताको पहल गर्नुभएको थियो, स्वयं गिरिजाप्रसाद कोइरालाले यो प्रसङ्गवश दोहोऱ्याउनु पर्ने हुन्छ, फेरि कतिपय साथीहरूले तपाईँका कुरा दोहोरियो भन्छन्, अब प्रसङ्गवश के भन्दा दोहोऱ्याउनु पर्ने हुन्छ। गिरिजाप्रसाद कोइरालाले राजेश्वर देवकोटालाई प्रधानमन्त्रीको समर्थन गर्नुभयो। राजाले यो स्थानीय चुनाव नगराउँदा हुन्थ्यो, किनभने उहाँले पनि धान्न सक्नुहुन्न, अब हाम्रो समर्थन राजेश्वर देवकोटालाई छ ल भनेर 5 बुँदे सम्झौता लगेर राजाको मुख्य सचिवलाई गिरिजाप्रसाद र राजेश्वर देवकोटाको हस्ताक्षरको 5 बुँदे सम्झौता बुझाइयो। तर त्यो दरबारलाई राजेश्वर पनि स्वीकार्य भएन। ठ्याक्कै बामदेवजीलाई जे गरे हो ठ्याक्कै त्यही हो राजेश्वरजीको हकमा पनि, होइन? अब तारानाथ राणाबाट सभामुखको राजीनामा राजाले नमागेको राजीनामा मुख्य सचिवले मागेर बिचैबाट भर्काइदिए। भनौँ बामदेवजीले भनेको एकदम सही हो, गणतन्त्र ल्याउने अहिलेका मण्डलीहरू हुन्। अहिले जो तपाईँले देख्नुहुन्छ नि यो राजा राजा राजा, आज राजा आए, आज भँगेरी होटलमा बसे, आज प्रचण्डले दरबारमा बुझाउँदैछन्, होइन? अब भारत चीन तपाईँको के भन्दा अमेरिका एक ठाउँमा आए, ट्रम्प सी जिनपिङ मोदी एक ठाउँमा आए, राजा आजै आउँछ भोलि आउँछ भन्छ। हो, यी वास्तविक गणतन्त्रवादीहरू हुन्, होइन? वास्तविक गणतन्त्रवादी यिनीहरू हुन् र गणतन्त्र ल्याउने यिनीहरू हुन्। त्यसकारण बामदेवजी एउटा सिधा नेतृत्व, उहाँले चाहिँ के भन्दा यस्ता कुराको झुट बोल, जस्तो बाबुराम त के भन्छ भन्दा सांस्कृतिक राजा राख्न सकिन्छ भनेर अन्तर्वार्ता दिएको छ, लोकतान्त्रिक गणतन्त्रको नीतिकार म हुँ भन्छ, झुट बोलेको छ नि त बाबुराम त, होइन? जस्तो केपी ओली त झुट त बोलेको छ नि त, गणतन्त्र आउनु र गाडा चढेर अमेरिका जानु एउटै हो भनेर अन्तर्वार्ता दिया त हो, होइन? होइन, अलिकति मिलाएको भए त दरबार हत्याकाण्डपछि नै गणतन्त्र आउँदो रहेछ भनेर झुट बोलेको नि त यिनीहरू त। तर बामदेवजी त झुट त बोल्नु भएन नि, प्रचण्ड त झुट बोलेको छ नि त। अब बामदेवको माध्यमबाट दरबार पस्न खोजे प्रचण्ड, अब गणतन्त्र यो 10 वर्षको जनयुद्ध यस्ता वाहियात कुरा बोल्ने। त्यसकारण बामदेवजी सिधा मान्छे हो, अनि यस्ता लप्पन छप्पन आन्थ्याङ मुन्ट्याङ यस्ता चाहिँ के भन्दा बनावटी कुरा चाहिँ नगर्ने, होइन? त्यसो भएको हुनाले वामपन्थी समीकरणको निमित्त बामदेवजी एउटा मध्यस्थ नेतृत्वको भूमिका बामदेवजीबाट हुन सक्छ है।
बामदेवजीको एमाले पुनरागमनको एउटा यो पोजिटिभ पार्ट हो। अब यो किन रह्यो भने यहाँ भन्छन् मान्छेले होइन, जस्तो राजा सेनाले छोडिदियो गयो होइन। अब राजतन्त्रको विषयमा लामो कुरै होइन, मैले यति लामो किन भने जो बामदेवजीले भनेको सही हो, गणतन्त्र ल्याउने दरबार वरिपरिको र सेना वरिपरिको घेरा हो, यो अरूले होइन। यो मसँगको अन्तर्वार्तामै भन्नुभएको छ, हेर्नु होला तपाईँ। उहाँले दरबार हत्याकाण्डको बारेमा पनि भन्नुभएको छ। अब किन भन्दा वीरेन्द्रले त तपाईँ मेरो भाइ नै भन्नुभयो होइन, म लखनऊमा थिएँ दरबार हत्याकाण्ड हुँदा। र अर्को पनि भन्नुभएको छ बामदेवजीले, त्यो 71 सालको पृथ्वीनारायण शाह राष्ट्रिय एकता अभियानको कार्यक्रममा अर्को अभिव्यक्ति पनि दिनुभएको छ बामदेवजीले, त्यो रेकर्डमा छ। मेरो पार्टी त्यति बेला संसदमा प्रतिनिधित्व थिएन, हामी एमालेबाट विभाजन गरेर माले बनेका थियौँ। दरबार हत्याकाण्ड भयो, मुलुकको एउटा हेड अफ the स्टेटको मृत्यु भयो, मुलुकको राष्ट्राध्यक्षको मृत्यु भयो। तर त्यति बेला नेपालमा निर्वाचित संसद छ, त्यो संसदले होइन त्यत्रो दरबार हत्याकाण्ड भयो, मुलुकको हेड अफ the state राजाको मृत्युमा संवेदना पनि दिएको छैन। त्यसकारण तारानाथ राणाबाट आएको प्रतिवेदन र दिपेन्द्रले हत्या गरे भनेर जो बनाइएको प्रतिवेदन छ होइन, त्यसलाई म चाहिँ स्वीकार चाहिँ गर्दिनँ, त्यो प्रायोजित प्रतिवेदन। यो पनि बामदेवजीले बोल्नु भएको छ त्यहाँ। 71 साल पुस 25 गते पृथ्वीनारायण शाह राष्ट्रिय एकता अभियानले राखेको कार्यक्रममा। त्यसकारण बामदेवजी के हो भन्दा खुला र प्रष्ट हो। होलान् उहाँका कमी कमजोरीहरू होलान्, पार्टी चलाउँदाखेरि अब गृहमन्त्री हुँदाखेरि कहीँबाट दान दक्षिणा अब तपाईँको चाहिँ लेनदेन, अब पार्टी चलाउने मान्छेले के गर्नु त होइन। यहाँ त त्यही हो, पार्टी चलाउनु पऱ्यो, गुट चलाउनु पऱ्यो, पैसा नभइकन हुँदैन। तर उहाँ षड्यन्त्र र कपट जान्ने मान्छे चाहिँ होइन, होइन, धेरै कपटी मान्छे चाहिँ होइन। त्यसकारण बामदेवजी वामपन्थी समीकरणको लागि एउटा सबैलाई मान्ने पात्र चाहिँ हुन सक्नुहुन्छ। अब किन वामपन्थी समीकरणको बाध्यता भयो भने, जस्तो यहाँ राजा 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 भन्छन् नि, राजासँग केही पनि छैन होइन। नेपाल एकीकरणको लिगेसी सेना हो, सेना अमेरिकन डिप स्टेटले कब्जा गरिदियो होइन। इन्डो अमेरिकन डिप स्टेटले सेना कब्जा गरिसकेपछि सेनाले छोडिदियो, राजतन्त्र गयो। यसमा लामो कुरै होइन, नेपालमा गणतन्त्र सेनाले ल्याएको र अब त्यो घेराबाट राजतन्त्र पुनर्स्थापना हुँदैन, किनभने संसार नै बहुध्रुवतर्फ गएको छ। इन्डो अमेरिकी क्याम्प र इन्डो अमेरिकी स्वार्थ रक्षार्थ सेनाको रक्षा कवचको रूपमा नेपालमा राजतन्त्र पुनर्स्थापना सम्भव छैन। राजतन्त्रको व्यवस्थापन हो। त्यो कम्बोडियामा सिमानुक मोडल होस् या अन्यत्रका विभिन्न मोडालिटीहरू हुन सक्छन्, अथवा नेपालको सन्दर्भको वैदिक समाजवादको धारणामा हामीले एकीकरणको लिगेसीलाई के भन्दा व्यवस्थापन गर्न सक्छौँ, त्यो नेपाल एकीकरणको जगमा होइन। त्यसको निमित्त पनि बामदेवजी सहज हो नेतृत्वको रूपमा व्यवस्थापनको लागि। मैले पुनर्स्थापना भनेको छैन, भ्रमण नपर्नु होला। पुनर्स्थापना र व्यवस्थापन भनेको फरक कुरा हो होइन। यहाँ मान्छेले उस्तै उस्तै सोधिदिन्छन् क्या होइन। राजतन्त्रको व्यवस्थापन र पुनर्स्थापना भनेको उस्तै हो भन्ने उस्तै होइन, व्यवस्थापन फरक हो, पुनर्स्थापना फरक हो है। एउटा। दोस्रो, आखिर संविधान सभा पनि त पहिलो विघटन भएको हो नि त होइन। पहिलो संविधान सभा त विघटन भएको। अब पहिलो संविधान सभा विघटन हुने बित्तिकै त अन्तरिम संविधानको औचित्य पनि सकिएको होइन। त्यति बेला थियो नि त, त्यति बेला राजतन्त्र पुनर्स्थापनाको एउटा तपाईँको मार्ग संविधान सभाको विघटनपछि रह्यो। तर अब राजालाई डिप स्टेट घेराले बाहिर निस्कन दिएन र त्यो डिप स्टेट घेराबाट राजा हुन अर्को ध्रुवले दिँदैन होइन, दिँदैन। दोस्रो संविधान सभा भयो, संविधान आइसक्यो अहिले होइन। अब यो संविधानका कमी कमजोरी यी भनेको भोलि हटाउनु पर्ने नै छ। जस्तो यहाँ सङ्घीयता जरुरी नै छैन, त्यो औचित्यहीन सङ्घीयता छ। जस्तो धर्मनिरपेक्षता त्यो अनावश्यक होइन। एकातर्फ फेरि सनातनदेखि चलिआएको भनेर चाहिँ त्यो काइते व्याख्या गर्ने, उता धर्मनिरपेक्षता पनि राख्ने, यस खालका संविधानभित्र सुधार्नुपर्ने धेरै कुराहरू छन् होइन। अब यो संविधान आफैमा के भन्दा नेपाली माटोलाई पक्रेको संविधान छैन, त्यो एउटा पार्ट भयो। तर अब यो संविधान पर्याप्त छैन भन्ने उसमा डिप स्टेटको घेराबाट तपाईँको के भन्दा राजतन्त्र पुनर्स्थापना त सम्भव छैन, होइन? किनभने त्यही घेराले 58 जेठ 19मा हार्डको गरे होइन, 64मा सफ्टको गर्यो। स्वयं राजाले पत्रकार सम्मेलन गरेर बोल्नुभयो मेरो बोलिदिने कोही भएन भनेर दरबारबाट निस्कनुभयो। भनेपछि यो सेना प्रहरी मेरा वरिपरि भएका कोही पनि मेरा रहेनछन्। अब यी त के भन्दा सबै एउटा संस्थालाई प्रयोग गरेर विदेशी इन्ट्रेस्टमा पावर एक्सर्साइज गर्न आएका रहेछन्। आखिर यी त वास्तवमा कोही पनि होइनन्, त्यसकारण मेरो बोलिदिने कोही भएन भनेर राजा निस्कनुभयो पत्रकार सम्मेलन गरेर। गणतन्त्र ल्याउने त्यही तत्त्व हो, त्यो बामदेवजीले भनेको कुरा सत्य हो। यसैले अब विकल्प के भन्दा रहेन हामीसँग, किनभने विकल्प यो सेना कम्प्लिट डिप स्टेट सेना हो, होइन? अब तपाईँको यो सेनामा शासन सत्ता जानु भनेको ठ्याक्कै मुलुकलाई युक्रेन बनाउनु हो फेरि, होइन? यो किन भन्दा यो पृथ्वीनारायण शाह र बहादुर शाहको लिगेसीको सेना होइन, तथापि सेनाभित्र भक्ति थापा, अमरसिंह थापा, बहादुर शाह, पृथ्वीनारायण शाह, विश्व नगरची, गोरखनाथ, भैरवनाथ, चन्दननाथ, देवी मनोकामना, 64 योगिनी, महाकालीको एउटा अंश सेनाभित्र छ र त्यो धार पनि सेनाभित्र होला, होइन? तर अहिले यो सेनाको नेतृत्व त्यो घेराबाट बाहिर छैन, होइन? त्यो घेराबाट सेनाको नेतृत्व बाहिर छैन। यो जङ्गबहादुर लिगेसीको सेना हो। जस्तो कोतपर्व हुँदा जङ्गबहादुर छन्, हेर्नुहोस् है, नेपालमा जब जब देशभक्तहरूको कत्ल्याम गरिन्छ त्यहाँ राणा प्रधान सेनापति छ। कोतपर्वको समयमा जङ्गबहादुर राणा छन्। मदन भण्डारी हत्याको समयमा गडुल शमशेर जबरा प्रधान सेनापति छन्, एका हेरिरहनुहोस्। र दरबार हत्याकाण्डको समयमा प्रज्वल शमशेर जबरा प्रधान सेनापति छन्। त्यसकारण यो राणा लिगेसीको होइन, यो भारतको मानार्थ राष्ट्रसङ्घको शान्ति सेना हो, मैले अघि नै भनिसकेँ। तथापि त्यहाँ अंश गोरखनाथ, भैरवनाथ, चन्दननाथ, देवी मनोकामना, महाकाली, भवानी, पृथ्वीनारायण शाह, बहादुर शाह, विषय नगर चाहिँ झागल गुरुङहरूको अंश पनि सेनामा छ, होइन? त्यो अहिले पुनर्ताजगी हुन सकेको अवस्था छैन, भएको त्यही हो। र हिजो माओवादी हिंसा चलाएको पनि कसले हो भन्दा सेनाभित्रको त्यही राणा केन्द्रले हो। सेनाभित्रको त्यही राणा केन्द्रले माओवादी हिंसा चलायो। माओवादी केमालवादी मुभमेन्ट माओको आवरणमा अब के भन्दा सिआइए र चर्चको मुभमेन्ट चलाइयो। त्यो त चिनियाबहादुर बस्नेत त खुलासा नै गरिदिनु भएको छ त्यसले। तर जनमत के हो भन्दाखेरि नेपालको जनमत त वामपन्थी जनमत त फेरि देशभक्त र चीन मैत्री नै हो। जस्तो माओवादीमा लागेका पनि माथिको नेतृत्व यसरी चला होला भनेर लागेका त होइनन्। हिजो एमाले मालेमा लाग्नेहरू पनि त्यसरी लागेका त होइनन्। जस्तो हिजो मसालमा लाग्नेहरू पनि त्यसरी लागेका त होइनन् नि त, होइन? जस्तो 48 सालमा मसालले चुनाव बहिष्कार गर्दा संविधान सभाको नारा दियो, होइन? तर तलका तपाईँको के भन्दा मसालमा मोहन विक्रमजीले क्रान्ति गर्नुहुन्छ भनेर लागेका कार्यकर्ताहरूलाई अब तपाईँको लोकराज बरालकोमा मिटिङ बसेर यस्तो डिजाइन अनुसार उहाँले बहिष्कार गर्नुभएको छ भन्ने कुरा कहाँबाट थाहा हुन्छ? काङ्ग्रेसलाई बहुमत पुर्याइदिनका निमित्त पार्टीले बहिष्कार गरेको छ भन्ने कुरा तलकालाई त थाहा हुँदैन नि। त्यसकारण स्कुलिङ के हो भने देशभक्त चीन मैत्री हो। त्यसकारण यो जनमतको रक्षा अनि यो जनमतको रक्षाका निमित्त पनि बामदेवजी वामपन्थी समीकरणका निमित्त एउटा मिटिङ पोइन्ट सबैको लागि बन्न सक्नुहुन्छ। किनभने त्यो प्रचण्डजीको लागि पनि बन्न सक्नुहुन्छ, त्यो झलनाथजीहरूको लागि पनि बन्न सक्नुहुन्छ। झलनाथजी, घनश्याम भूषालजीहरू, अब घनश्याम भूषाल त हिजो बामदेवजीहरूले माले पार्टी बनाउँदा त्यसमै आबद्ध भएर लाग्नु भएको हो। अहिलेका माधव नेपालको पार्टीभित्र रहेकाहरूको निमित्त पनि बामदेवजी मध्यस्थता हुन सक्नुहुन्छ। सिपिजीहरूको लागि पनि बामदेवजी मध्यस्थ हुन सक्नुहुन्छ। यो खालको सबै लिडरसिपहरूको एउटा मध्यस्थताको पात्र बनेर यो समीकरण निर्माण गर्नका निमित्त बामदेवजी उपयुक्त पात्र पनि हो। त्यसले बामदेवजीको नेकपा एमालेमा पुनरागमनलाई त्यो राष्ट्रिय सभामा एक सिट तलमाथि त केही हुनेवाला होइन। तथापि अब मैले भने नि केपी ओलीजीलाई पनि पार्टीभित्र के भन्दा जम्मै अमेरिकन र इन्डियन छन्, डिप स्टेटका मान्छेहरू छन्। अथवा डिप स्टेटका पात्रहरूलाई त उहाँले भनिदिनु पर्यो अब के गर्नु राष्ट्रिय सभामा। अब बामदेवजीको गणना गर्दा ठ्याक्कै मेजोरिटी हुने भयो, त्यो भए हुनाले बामदेवजीलाई ल्याउनु पर्ने भयो भनेपछि त त्यहाँ बोल्ने ठाउँ रहेन नि त, होइन, बोल्ने ठाउँ रहेन। त्यसकारण बामदेवजीको एमालेको पुनरागमनलाई हामीले यो कोणबाट हेर्न सकिन्छ। त्यसैले अब किन तपाईँको यहाँ हामीसँग वामपन्थी समीकरणको विकल्प रहेन भने, जस्तो राजा डिप स्टेट घेराभन्दा बाहिरबाट आउनै नदिने रह्यो सेना, र जुन घेराले हिजो गणतन्त्र ल्याएको थियो, मैले यो बामदेवजीकै शब्द प्रयोग गरेँ, 71 साल पुस 25 गते पृथ्वीनारायण शाह राष्ट्रिय एकता अभियानको कार्यक्रममा उहाँले प्रयोग गरेको गणतन्त्र ल्याउने ऊ यहाँ हुनुहुन्छ राजाको एडिसी टिका धमला र कता हुनुहुन्छ मुख्य सचिव पशुपति भक्त महर्जन, उहाँहरू हो, होइन। त्यसकारण यो तत्त्वले जो अहिले चलाएको छ राजा हो देश बचाऊ, राजा हो देश बचाऊ, राजावादी एकता होइन, यहाँ राष्ट्रवादी मोर्चा होइन, यो आदि इत्यादि भनेर चाहिँ यो 47को संविधान यो आदि इत्यादि धुन्धुकारीहरू जो चलाइरहेछ यो गिरोहले। अब यो गिरोह त के हो भन्दा अब राजा ज्ञानेन्द्र यहाँ रहँदा पनि समस्या भयो, लोकप्रियता त परम्परागत एकीकरणको लिगेसी भएको शक्तिको त बढ्यो नि त। यो सेनालाई पनि समस्या भयो, गणतन्त्र त यो सेनाले ल्याएको थियो, यसलाई पनि समस्या भयो। यत्रो राजा बदनाम गर्दा पनि उसको जनमत त रह्यो, राजतन्त्रको लिगेसीको जनमत त रह्यो। भनेपछि यहाँ राजावादी र उसको रूपमा कन्फ्रन्टेसन गराएर राजा ज्ञानेन्द्रले यहाँबाट लखेटिदिन पाए, सधैँ दलसँग के भन्दा बार्गेनिङ चाहिँ हुन्थ्यो, किनभने बार्गेनिङको पार्टको लागि राजालाई नेपालबाट बाहिर पाए हुन्थ्यो भन्ने हो यो अहिलेका जति पनि राजावादी भनेर हिँड्नेहरू छन्। त्यसकारण यिनीहरू जस्तो हाम्रो विचार समूहसँग किन आक्रामक छन् भने हामीसँग अहिले सबभन्दा बढी आक्रामक राजावादी भन्ने छन्। तपाईँहरूले बाहिर देख्दा फेरि हामीलाई तपाईँको झन् राजावादी जस्तो देख्नुहुन्छ होइन, राजाको कुनै बात छैन है। अस्ति एकजना एमालेका मित्रले भन्नुभयो भीम रावलको बारेमा टिप्पणी गर्नुभएछ, उहाँसँग त राजावादी छ भने तपाईँको पार्टीले कमल थापालाई दिए टिकट के नि? तपाईँको महासचिवले दायाँतिर बलिभद्र राणालाई बायाँतिर कोमल ओलीलाई दाङमा लिएर हिँडिराख्नु भएको छ, उहाँ को नि? अनि लिङ्गदेनजीसँग गठबन्धन गरे को नि तपाईँको भनेपछि अनि घोप्टो मन्टो लगाउनु भयो, घुसी मन्टो लगाएर। अब यो यस्तो छ यहाँको केमालवादी स्कुलिङ होइन। हामीले राजतन्त्रको व्यवस्थापनको कुरा गरेका छौँ। अब पुनर्स्थापना सम्भव छैन, किन डिप स्टेट घेराबाट पुनर्स्थापना गर्नु पनि हुँदैन। त्यसमा एकदम जुन दरबार हत्याकाण्ड गराउने शक्ति केन्द्रको घेराबाट राजतन्त्र पुनर्स्थापना गर्नु हुँदैन र त्यो दिशामा अर्को ध्रुवले त्यो दिशामा पुनर्स्थापना हुन दिन्छ जस्तो मलाई लाग्दैन। किनभने अमेरिकन क्याम्प यहाँ अब बन्न तपाईँको के भन्दा चिन रुस ध्रुवले दिन्छ जस्तो चाहिँ लाग्दैन, किनभने अब कोशी गण्डकी र कर्णालीमा धेरै पानी बगिसकेको छ। यो अवस्थामा अब कङ्ग्रेस भनेको त थाहा नै छ, यो इतिहासदेखि नै डिप स्टेट हो होइन। भनेपछि अब के त, अब खराब मध्येको कम खराब विकल्प, यिनीहरू राम्रा भएर होइन, मैले यिनीहरू स्वच्छ भएर पनि होइन, होइन, अब यिनीहरू एकदम राम्रो भएर पनि होइन। तर अहिले हाम्रो बाध्यता के हो भन्दा खराब मध्येको कम खराब विकल्पको रूपमा वामपन्थी समीकरण, मैले भने खराब मध्येको कम खराब विकल्प त्यो भइदियो भने के हुन्छ भने, जस्तो भीमरावलजी बाहिर आउनु भएको छ, भीमरावलजीले जस्तो उहाँले अब मातृभूमि जागरण अभियान सुरु गर्नुभयो, त्यसले एक थरी त्यसमा उहाँले वामपन्थीभन्दा अलग रूपको सङ्गठनको परिकल्पनाका साथ जो अगाडि बढ्नु भएको छ त्यो उहाँले ठिकै गर्नुभयो, किनभने त्यसले पनि एउटा नेसनलिस्ट फोर्स जन्माउँछ। कम्तीमा एउटा नेसनलिस्ट जनमतको त्यसले पनि के भन्छ एउटा धार राख्छ। त्यसले त्यो भइदियो भने नेपालमा इतिहासदेखि विदेशीको आडमा कमजोर राजालाई धम्क्याउँदै आएको कङ्ग्रेसको विघटन जनस्तरबाट हुन सम्भव छ। वामपन्थी समीकरण र भीम रावलको मध्यमार्गी पार्टी लेफ्ट टु राइट अथवा त्यसले लेफ्ट टु राइट पनि नभनौँ, नेपालको के भन्दा सन्दर्भमा, नेपालको सन्दर्भमा वैदिक समाजवादको धारा अर्थात् फोर्थ पोलिटिकल थ्योरी, नेपाली सन्दर्भको फोर्थ पोलिटिकल थ्योरी, चिनिया सन्दर्भको कन्फ्युसियस ताओ भए जस्तै, जस्तो रुसी सन्दर्भको दुगिनको फोर्थ पोलिटिकल थ्योरी भए जस्तै, नेपालको सन्दर्भको वैदिक समाजवादी धारा जो नेपाल एकीकरणको लिगेसीको योगी नारायणनाथले अगाडि सार्नुभएको, त्यो धारालाई भीम रावलजीको नेतृत्वले पक्राउन सक्यो भने, होइन, पक्राउन सक्यो भने जो कन्जर्भेटिभ फोर्सको रूपमा आफूलाई भन्दा त संवैधानिक राजतन्त्रवादी भन्ने, तर अगाडि जो क्रस लगाएर हिँड्ने र आफूलाई भन्दा हिन्दूवादी भन्ने, तर अगाडि उही माओवादी हिंसामा युरोपबाट सहयोग ल्याउने चर्च मण्डलीको अध्यक्षलाई, मैले उनको नाम पनि लिन कति लिइराख्नु, अगाडि लगाएर हिँड्ने यो गिरोहभन्दा भीम रावल चाहिँ उपयुक्त हुन सक्छ। त्यसले त्यो प्लेटफर्म नपाएको यो समूह, बाहिरी समूहका लागि भीम रावल चाहिँ एउटा मध्यमार्गी नेतृत्वको रूपमा पार्टी सङ्गठनलाई उहाँले अलिकति विकास गरेर अगाडि जानुभयो भने यो इतिहासदेखि नै डिप स्टेटले स्थापना गरेको कङ्ग्रेस विघटनतर्फ जान्छ है। कङ्ग्रेस के हो भन्दा यो सधैँ कमजोर राजालाई विदेशको आडमा धम्क्याएर खाएको, यसको त अरू त केही पनि छैनन्। किनभने अबको 46 सालदेखि 81सम्म हेर्ने हो भने यो 35 वर्ष त कङ्ग्रेसले शासन गर्यो नि, सत्ताभन्दा बाहिर त धेरै त कङ्ग्रेस त छैन। र नेपालमा बनेका सबै इन्स्टिट्युसनहरू ध्वस्त गर्ने कङ्ग्रेस हो। यो तपाईँहरूले 48का उद्योग धन्दा मात्र हेर्नु भएको छ, त्यो मात्र होइन, विश्वविद्यालय ध्वस्त गर्ने कङ्ग्रेस हो। होला किसुनजीले 47मा 47को संविधानमा हिन्दू राष्ट्र राख्ने कुरामा लिएको अडान पोजिटिभ होला, तर सङ्घ र सङ्गठन खोल्न दिएर कर्मचारीदेखि लिएर शिक्षकहरू सबैलाई विभाजन गरेर आज झोले बनाउने काम चाहिँ किसुनजीले गर्नुभयो होइन। उहाँले कर्मचारीमा पनि सङ्घ सङ्गठन, शिक्षकमा पनि सङ्घ सङ्गठन, अनि शिक्षक र कर्मचारी झोले नभएर के हुन्छ? देशका सबै इन्स्टिट्युसनहरूलाई ध्वस्त गर्ने के हो भन्दाखेरि कङ्ग्रेसको। त्यसकारण कङ्ग्रेसको समाप्ति यो मुलुकको हितका निमित्त अनिवार्य छ होइन। त्यसको निमित्त वामपन्थी समीकरण अनिवार्य छ। वामपन्थी समीकरण बिना कङ्ग्रेस किनारा लाग्दैन र त्यो वामपन्थी समीकरणको मध्यस्थता र नेतृत्व के भन्दा वामदेवजीबाट सम्भव छ। अब अहिले त टु पार्टी सिस्टम भनेर हिँडेका शङ्कर पोखरेल पनि वामपन्थी समीकरण भन्न थाल्नुभएछ। अहिले अलिक कुरो बुझ्नु भएको छ कि उहाँ विद्यार्थी राजनीतिभन्दा माथि उठ्नु भएको थिएन, अलिअलि बुझ्न थाल्नुभएछ होला होइन। त्यसकारण अब यस्ता मान्छेहरूबाट राजनीति हुँदैन होइन। जस्तो ईश्वर पोखरेल, विष्णु पौडेल जस्ता त्यो तपाईँको 18 धुर पनि नछोड्ने त्यस्ता फन्टुसहरूबाट राजनीतिको सेन्टर नेतृत्व हुँदैन कि केन्द्रीय नेतृत्व हुनको निमित्त अलि चौडा विशाल हृदयको चाहिन्छ होइन। त्यस्ता सङ्कुचित विचार बोकेका मान्छेहरूबाट मूल नेतृत्व चाहिँ लिड हुन सक्दैन। त्यसैले एमालेमा ओलीजी पछिको नेतृत्वको अभाव पनि छ। वामदेवजीको पुनरागमनले त्यो अभावलाई पनि एउटा परिपूर्ति गर्छ र फेरि ओलीलाई अध्यक्ष बनाउनका निमित्त वामदेवजीले खेलेको भूमिका पनि त्यो धेरै महत्त्वपूर्ण भूमिका छ। त्यो ओलीजीले कति सम्झनु भएको छ, उहाँलाई त्यो इन्फर्मेसन कति छ, मैले योभन्दा अगाडि पनि एउटा भिडियो बनाएर यो सार्वजनिक गरेका थिएँ। त्यसकारण वामदेवजीको एमाले पुनरागमनलाई हामीले एउटा वामपन्थी समीकरणको लागि प्रारम्भिक नेतृत्वको, मध्यमार्गी नेतृत्वको एउटा उपस्थितिको रूपमा पनि लिनुपर्ने हुन्छ। मैले अघि नै भने खराब मध्येको कम खराब विकल्प हो। अब यो यहाँका वामपन्थी त देखा, तर जनमत देशभक्त र चीन मैत्री हो। हामीले त्यो जनमतको रक्षा गर्नु तपाईँ हाम्रो कर्तव्य। जस्तो यहाँ अहिले राजा राजा भनेर हिँडेका, राजाको केही पनि छैन होइन। हिजो अब राजालाई जुन सेनाभित्रको जुन शक्तिले माओवादी चलायो, यो प्रश्न छ। चिनियाबहादुर बस्नेतले लेख्नु भएको छ, प्रज्वल शमशेरको केन्द्रले माओवादी चलायो, उसले गाउँ गाउँमा ज्ञानेन्द्र हत्यारो भनेर लिएर गयो होइन। अब अहिले हे राजा राजा भन्नेहरू के हुन् भन्दा तिनै मान्छेहरू हुन्। जस्तो बाबुरामको लेख छापेर गाउँ गाउँमा ज्ञानेन्द्र हत्यारो भनेर गाउँ गाउँमा पुर्याउने त युवराज घिमिरेजीहरू, उहाँहरू हो अहिलेको सबभन्दा ठुलो तपाईँको राजावादी होइन। दिपेन्द्रले मारे भनेर पुस्तक लेख्नेहरू अहिलेका सबभन्दा ठुला राजावादी हुन्। यो त सबै डिप स्टेट हो नि त। अहिले यो सबभन्दा खतरनाक राजा हो देश बचाऊ भन्नेहरू होइन। त्यसकारण राजाको व्यवस्थापन हो होइन, राजासँग केही पनि छैन, यो भ्रमै नपर्नुहोस्।
राप्रपा साप्रपा देखिहाल्नु भएको छ होइन। कमल थापाजीहरू ओली सूर्य चिन्ह लिएर लड्ने, लिङ्गदेनजीहरू त्यहीँ उ गरेका हुन्। त्यो त के भन्दा त्यो राजावादी आदि इत्यादि भन्ने त्यो त बाहिर एउटा चाहिँ तपाईँको चाहिँ के भन्दा डिप स्टेटले तैँले यो जिम्मेवारी भयो, कम्पनी एउटै हुन्छ। तपाईँको ज्याकेटका कलर हुन्छन् कि एउटालाई रातो, एउटालाई कालो, एउटालाई खैरो होइन। त्यस्तै यो एउटै कम्पनीले चलाएका हुन्। त्यसैले यसमा धेरै तपाईँको डिस्कस गर्नुपर्ने जरुरी छैन होइन। त्यसले गर्दा अहिले खराब मध्येको कम खराब विकल्प हो। त्यसको निमित्त तपाईँको वामपन्थी समीकरण अब के भन्दा एउटा अनिवार्य पाटो बनिसकेको अवस्थामा वामदेवजी त्यसको एउटा मिटिङ पोइन्ट चाहिँ हुन सक्नुहुन्छ। जस्तो अब नयाँ नयाँ भने नि, जस्तो नयाँ पनि तपाईँले देखिहाल्नुभयो, नयाँ भनेर आएको पनि त्यो डिप स्टेटकै हो, एजेन्डा पनि छैन, केही पनि छैन। जस्तो रवि लामिछानेको पार्टीसँग के छ, केही पनि छैन, पुरानो सबै खराब भनेर आएको उहाँको देखिहाल्नुभयो सहकारी प्रकरण होइन। अब त्यहाँभित्र अर्को एकजना जानुभएको छ स्वर्णिम वाग्ले भन्ने एमसिसीको प्रवक्ता। त्यो अधिकांश राष्ट्रिय स्वतन्त्र पार्टीमा भएका मान्छेहरू अमेरिकन युथ काउन्सिलमा रहेका युवाहरू छन् होइन। त्यसले त्यो नयाँ नयाँ भन्ने के भन्दा एजेन्डा केही पनि छैन होइन, एजेन्डा त केही पनि छैन नि, पुरानो सबै खराब नयाँ त्यति मात्रै हो। त्यसले अब यो स्थान भीमरावलजीले लिन सक्नुहुन्छ। जस्तो रवि लामिछानेहरू जस्ताको जस्तो बालेन शाहहरूप्रति आकर्षण भएको एउटा जनमत छ, त्यो जनमत केन्द्रीकृत राजनीतिमा त्यो जनमतलाई भीम रावलले के भन्दा म्यानेज गर्न सक्नुहुन्छ। उहाँसँग मास लिडिङ गर्न सक्ने क्षमता पनि छ, अलि क्षमतावान तपाईँको नेतृत्व पनि हो। जस्तो सुदूरपश्चिमको सन्दर्भमा हेर्नुहुन्छ भने त 48 सालमा त एमाले जिरो हो नि त, त्यस्तो ठाउँमा उहाँले जिरोबाट सङ्गठन गरेर आएको। जस्तो वामदेवजी पनि सङ्गठनकर्ता हो होइन, यो टिपन टापन चाहिँ होइन, उहाँहरू एकदम ग्रासरुटबाटै आएको। त्यसले गर्दा वामदेवजीको एमालेको पुनरागमनले वामपन्थी समीकरणलाई एउटा मध्यमार्गी मार्ग मार्फत लिएर जान सक्छ भने भीम रावलजीको बहिर्गमनले एउटा नेसनलिस्ट पार्टी, किनभने अब एजेन्डा त राप्रपाले पनि बोक्न सक्दैन, जस्तो यसले वैदिक समाजवाद त बोक्न सक्दैन, उदारवाद हो बोक्ने होइन। अब बिपी बिपी भन्छ होइन, अब यो यसले योगी नारायणनाथ त भन्न सक्दैन, हेर्नुहोस् होइन। ठ्याक्कै कङ्ग्रेस र राप्रपामा तात्विक भिन्नता छैन होइन, यो उस्तै उस्तै हो। डिप स्टेटको अझ टाइट छ यो कङ्ग्रेस र राप्रपाभित्र। त्यसकारण त्यो विकल्पको नेतृत्वको रूपमा अब लेफ्टहरू पनि अटाउने, राइटिस्टहरू पनि अटाउने र नेसनलिस्टहरू पनि अटाउने खालको जो प्लेटफर्म भीम रावलजीले बनाउँदै हुनुहुन्छ त्यो राम्रै हुन्छ। त्यसले एउटा लेफ्टभन्दा बाहिरको नेसनलिस्ट पार्टी हुन्छ भने कम्तीमा पनि वामदेवजी एमालेमा गइसकेपछि त्यसले एउटा वामपन्थी समीकरणको मार्ग फेरि वामदेवजीले त्यसलाई अब ल्याउन सक्नुभयो भने, किनभने उहाँले हिजो पनि ल्याउनु भएको हो। अब ओलीजीलाई पनि वामदेवजी अब प्रतिस्पर्धी रहनु भएन। हिजो त ओलीजीलाई पनि डर थियो, कतै वामदेवले प्रचण्डहरूसँग माधव नेपालसँग मिलेर मलानी मिल्काइदिने हुन् कि भन्ने डर थियो। अनि फेरि वामदेव त सङ्गठनबाट आएको मान्छे, त्यो ओलीजीले त त्यो कुरा त सबै बुझ्नु भएको छ। अब त ओलीजीलाई खतरा रहेन नि त होइन। त्यसैले त्यो मध्यस्थता हुनसक्छ र विद्या भण्डारीजीलाई पनि वामदेवजी सहज नेतृत्व हो होइन, मदनजीको सबैभन्दा नजिक। मैले मुक्ति मोर्चादेखि यहाँसम्मको यो इतिहास तपाईँहरूलाई आज प्रस्तुत गरेँ र यो अहिले खराब मध्येको कम खराब विकल्प हो वामपन्थी समीकरण। यो ठ्याक्कै यहाँ अहिले दुधले नुहाएकै खोज्ने हो भने पाइँदैन र नयाँ जाँदा पनि नयाँमा पनि तिनै मान्छेहरू के भन्दा पस्छन्, तिनै मान्छेहरू आउँछन्। त्यसले जस्तो एक थरी साथीहरू भन्नुहुन्छ दलतन्त्रबाट मुक्त भन्नुहुन्छ, दलको विकल्प दल नै हो होइन, दलको विकल्प दल हो। बीपी कोइरालाको राष्ट्र देशद्रोही डिप स्टेट विचार होइन कि दलभित्र टङ्कप्रसादको विचारलाई ल्याउनु पर्यो राइटिस्टहरूले, देशभक्तिपूर्ण धारालाई। पुष्पलालको चिनको जासुसी गर्ने इन्डो सिआई विचारधारा होइन, केशरजङ रायमाझीको विचारलाई ल्याउनु पर्यो होइन। तपाईँको हिन्दुत्वभित्र योगी नारायणनाथको वैदिक समाजवादलाई ल्याउनु पर्यो अगाडि। विकल्प त त्यो कहाँ यहाँ दलतन्त्रको विकल्प, दलतन्त्रको के हो दलतन्त्र भनेको? दलतन्त्रभित्र एजेन्डालाई जान नदिने त्यही डिप स्टेट होइन, त्यसले कहाँ लैजान्छ? त्यसले लैजाने त फेरि त्यही दरबार हत्याकाण्ड गराउने गिरुवामा लैजान्छ। यो कुरा हेक्का राख्न सकिन्छ, जरुरी छ। त्यसले दलको विकल्प दल नै हो, दलको विकल्प दल हो, त्यो डिप स्टेट घेराभन्दा बाहिरबाट है। त्यसले यो खराब मध्येको कम खराब विकल्प वामपन्थी समीकरणका निमित्त बामदेवजी उपयुक्त पात्र पनि हो र उहाँको एमाले पुनरागमनलाई हामीले यो दिशामा लैजानुपर्छ। र बामदेवजी धेरै षड्यन्त्र छलकपट नजान्ने मान्छे हो। म ओलीजीलाई एकचोटि आग्रह गर्छु, तपाईँ बामदेवकै बलले एमालेको अध्यक्ष बन्नुभएको हो र अब तपाईँ हुनुभयो मुलुकमा 3-4 पटक प्रधानमन्त्री पनि हुनुभयो। तपाईँका पोजिटिभ कुराहरू इतिहासमा रहनेछन् भने नेगेटिभ कुराहरू पनि तपाईँको त्यही किसिमले रहनेछ र तपाईँले बामदेवजीलाई एमालेमा पुनरागमन मात्र होइन, आगामी महाधिवेशन उहाँलाई अध्यक्ष बनाएर वामपन्थी समीकरणतर्फ पहल गर्नुभयो भने तपाईँ पनि साइडमा बस्नुहोस्, प्रचण्डजी पनि साइडमा बस्नुहोस् र तपाईँहरू सबैले बामदेवजीलाई सहयोग गरेर तपाईँको एमाले भित्रका पनि व्यवस्थापन गर्नुहोस्, त्यहाँभित्रका साथीहरूलाई पनि व्यवस्थापन गरेर त्यो दिशामा यसलाई डिप स्टेट घेराबाट अलिकति बाहिर निकालेर नेतृत्व तपाईँहरूले चाहिँ गर्नुभयो भने तपाईँहरूको इतिहास पनि यसरी नै जोगिन्छ। त्यसैले यहाँ अब हामी धेरै दौडेर पनि काहीँ पुगिने ठाउँ छैन, होइन, हामी धेरै दौडेर पनि काहीँ पुगिने ठाउँ छैन, किनभने यो त 21औँ शताब्दीको प्रारम्भमा 2001 को जुनमा दरबार हत्याकाण्ड भएको ठाउँ हो यो। म ओलीजीलाई अर्को पनि आग्रह गर्छु, मदन भण्डारी हत्याको तपाईँलाई स्मरण पनि मैले गराउँछु, किनभने त्यो हत्याकाण्ड गराउने कङ्ग्रेससँग जोडिएर गन्तव्यमा पुगिँदैन। त्यसकारण तपाईँका महासचिव शङ्कर पोखरेलदेखि लिएर यो डिप स्टेट घेराका मान्छेहरूको जो बढी उग्रता छ वामपन्थी समीकरण विरुद्ध, त्यो घातक छ। यो कुरालाई स्मरण गरेर तपाईँले बामदेवजीलाई सहयोग गर्नु र वाम समीकरणतर्फ अगाडि बढ्नु नै त्यो राष्ट्रको पनि हितमा हुन्छ, तपाईँहरूको पनि हितमा हुन्छ। हामीलाई त तपाईँहरूलाई आइदियो भने पनि हामी आउँदैनौँ। हेर्नुहोस्, तपाईँहरू जस्ता मान्छेसँग त हामीलाई छोइनु पनि छैन। त्यसले हामीले के हो भन्दा राष्ट्रको हितका निमित्त जे गर्दा मुलुकको हित हुन्छ, होइन, हामीले त्यो किसिमले के भन्दा आफ्ना विचार सम्प्रेषण गर्ने, वातावरण निर्माण गर्ने कुरा हो। त्यसैले बामदेवजीको एमाले पुनरागमनलाई मैले अत्यन्त पोजिटिभ र सकारात्मक रूपमा लिएको छु। धन्यवाद।